नरेशजी भनिसकेपछि मेरो मन र मस्तिष्कमा जहिले पनि रहिरहेको व्यक्तित्व र हाम्रो जोडीको अन्तर्वार्ता तपाईँले लिँदाखेरि निकै चर्चामा पनि धेरैले मन पराए र त्यो अन्तर्वार्ताको एउटा क्लिप छ। एलिजालाई तपाईँले सोध्नु भएको थियो, ऋषि धमलालाई कुन रूपमा देख्न चाहनुहुन्छ? एलिजाजीले भन्नुभएको थियो, यो देशको राष्ट्रपति र प्रधानमन्त्री। मलाई धेरै नेताहरूले भने, ऋषि धमलाजी कहिले बन्ने राष्ट्रपति, कहिले बन्ने प्रधानमन्त्री। तर आज म संयोगवश नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ सोच, चिन्तन, विचार, शैली, प्रस्तुतिका साथ अनुराग फिल्म र मेरो छोरी एरिकाको नाममा जुन किसिमको
तेरोको तस्बिरमा नौजना हाल।
एरिका बाबु।
प्रोडक्सन हाउस निर्माण भएको छ, त्यसमा उहाँ एलिजा गौतम निर्माता हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँको जुन किसिमको नेपाली चलचित्र क्षेत्रमा आउने सोच थियो र नेपाली चलचित्रलाई उहाँ अत्यन्त माया गर्ने,
कहाँदेखि स्टार्ट गर्ने?
फोटोमा।
नेपाली चलचित्र अत्यन्त हेरिदिने, नेपाली चलचित्रको बारेमा गहिराइमा गएर विश्लेषण गर्ने र नेपाली चलचित्र क्षेत्रको विकास र विस्तार हुनुपर्छ भन्ने एउटा सोच भएको एउटा युवती आज नेपाली चलचित्र क्षेत्रमा तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा, तपाईँहरूको सहयोगमा, तपाईँहरूको समर्थनमा आज उहाँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई ताली बजाएर एकपटक अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु।
मलाई एलिजाको ऋषि एलिजा
उहाँको यो सफलताको एउटा सुरुवात हो, तर मलाई विश्वास छ टिमवर्क सबैभन्दा ठुलो कुरा हो नेपाली चलचित्र क्षेत्रमा।
दुईजनाको।
अहिले यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। नेपालको चलचित्र क्षेत्रको विकास र विस्तारमा सञ्चारकर्मीहरूले खेलेको भूमिका कहिल्यै पनि काहीँ पनि कसैले पनि प्रश्न चिन्ह उठाउन सक्दैन।
एलिजा चाहिँ हातले गर्छ।
नेपाली चलचित्र क्षेत्रलाई गाउँघरमा, कुना काप्चामा, बजारमा, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने भनेको पत्रकार हो, चलचित्र पत्रकार हो। सबैलाई म अभिनन्दन गर्छु, स्यालुट गर्छु र उहाँहरूसँग मिलेर सहकार्य गर्ने प्रण पनि गर्न चाहन्छु। नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने आज हाम्रो बिचमा यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र मैले मानेको, जानेको, बुझेको, नारी छामेको व्यक्तित्वहरू यहाँ नरेशजी हुनुहुन्छ। त्यसै गरी आजको दिनमा निर्मलजी हुनुहुन्छ र निर्मलजीलाई म अत्यन्त सम्मान गर्छु, किनभने उहाँमा अभिनयमा जुन किसिमको एउटा क्षमता चाहिन्छ, कला चाहिन्छ, सबै कुरा निर्मलजीमा छ। त्यसैले निर्मलजीले एउटा यो चलचित्रमा अभिनय गर्ने जुन सुरुवात गर्नुभयो, उहाँलाई म तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु।
कता कता भाषण घिमिरेजीको कान चिलाएको छ, कान बाबा पत्ता।
त्यसै गरी यहाँ रूपा राणा, रूपा राणा भनिसकेपछि मलाई के थियो भन्दाखेरि मैले उहाँको फिल्म हेर्दाखेरि म एकदम नेपाली चलचित्रको कुरा गर्दाखेरि मैले रिपोर्टिङ सुरु गरेको आदरणीय सञ्चारकर्मी साथीहरू, तपाईँलाई म सम्मान गर्न चाहन्छु।
बस न यार, तिमी यार गर्नु पर्यो एकछिन, 10 मिनट बस न।
मैले चलचित्र क्षेत्रबाटै चलचित्र रिपोर्टिङ गरेर मैले पत्रकारिता सुरु गरेको। 2046 सालको जनआन्दोलन चलिरहेको थियो, त्यतिखेर म 15 वर्षको थिएँ र 46 सालको जनआन्दोलन चलिरहँदाखेरि मलाई त्यतिखेर आन्दोलनको सुरुवात हुँदै थियो। गणेशमान सिंहको घरमा माघ 5 र 6 र 7 गते बैठक थियो, वाम मोर्चा, काङ्ग्रेस र भारतीय नेताहरूको उपस्थितिमा। त्यो बैठकको पहिलो रिपोर्टिङ गर्ने मौका मैले प्राप्त गरेँ। जीवेन्द्र सिंह खोडा, उहाँले मलाई भन्नुभयो, मेरो भिनाजु हुनुहुन्छ, पत्रकारिता गर्नुपर्छ। उहाँ धेरै पत्रिकाको सम्पादक भइसक्नु भएको व्यक्तित्व, उहाँको कारणले गर्दाखेरि म पत्रकारितामा आएको र उहाँले मलाई पत्रकारिता किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, पत्रकारिता के हो भन्ने बारेमा मलाई उहाँले सिकाउनु भएको थियो। र मेरो पत्रकारिताको सुरुको दिन गणेशमान सिंहको घरबाट, गणेशमान सिंहको निवासबाट 2046 सालको जनआन्दोलनलाई सफल पार्नको लागि, नेपालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनलाई सहयोग गर्नको लागि मैले सुरुवात गरेको थिएँ। र गणेशमान सिंह आज हाम्रो बिचमा हुनुहुन्न, मनमोहन अधिकारी आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। साना प्रधान आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो।
सबै साउन्डहरू दुईवटा कुरा बनाएर माइक हटाउनु।
कृष्ण प्रसाद भट्टराई आज हाम्रो बिचमा हुनुहुन्न, त्यो बैठकमा उहाँ पनि हुनुहुन्थ्यो। त्यति मात्रै होइन, भारतीय शीर्ष नेता चन्द्रशेखर आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ भारतको प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो, उहाँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो। धेरै नेताहरू। र मैले पत्रकारिताको कुरा गर्दाखेरि एमजे अकबर आज भारतको राजनीतिमा एकदम चर्चित व्यक्तित्व हो, उहाँ पत्रकार हो। उहाँ त्यतिखेर राजीव गान्धीको प्रेस एडभाइजर हुनुहुन्थ्यो। एमजे अकबर भनिसकेपछि अहिले विदेश मन्त्री, विदेश राज्य मन्त्री हुनुहुन्छ भारतमा। र उहाँले मलाई भन्नुभएको थियो, ऋषि धमलाजी, पत्रकारिता भनेको आर्यघाटमा नपुगुन्जेलसम्म सिक्ने पेसा हो, सिकिरहनुपर्छ। आज म सिकिरहेको छु। र नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरूको सामु उपस्थित भएर नेपाली चलचित्र क्षेत्रको बारेमा, अनुरागको बारेमा, अहिलेको अवस्थाको बारेमा अथवा एलिजा गौतम र हाम्रो दीपक घिमिरेजीको बारेमा अथवा यहाँ उपस्थित हुनुभएका नायक नायिका कला क्षेत्रका दिग्गज हस्तीहरू जसले नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारको बारेमा र यो चलचित्रलाई अगाडि बढाउनको लागि सत्यराज चौलागाईजीले जुन किसिमको एउटा साहस गर्नुभएको छ, युवा पुस्ताको एउटा निर्देशकको रूपमा तपाईँहरूको बिचमा आउनु भएको छ, तपाईँहरूले एकताली अभिनन्दन गरिदिनुहोस् होला ताली बजाएर। उहाँले एउटा सुरुवात ताराबहादुरजी लिम्बूजी एकदम राम्रो सङ्गीत र गीतको एउटा साँच्चीकै भन्यो भने अहिलेको हाम्रो समाज भनेको, हाम्रो देश भनेको नारायण गोपाल हाम्रो बिचमा हुनुहुन्न। मलाई नारायण गोपालले भन्नुभएको थियो, मैले उहाँको एउटा सानो एउटा 2047 सालको कुरा हो, नारायण गोपाल बित्दाखेरि म त्यतिखेर एसएलसीको तयारीमा थिएँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई त्यो याद आएको छ आज नारायण गोपाल। त्यसैले गीत र सङ्गीतमा यो एउटा युवा पुस्ताहरूको यो चलचित्रमा सहभागिता छ, युवा पुस्ताहरूको यसमा सामूहिक प्रतिबद्धता छ, एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ, विचार छ। र म मेरो आदरणीय अग्रज भट्टराईजीलाई पनि तपाईँले अभिनन्दन गरिदिन आएको, केशव भट्टराईजीलाई, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारमा केशवजीको ठुलो योगदान छ। म केशव भट्टराईजीलाई पनि स्यालुट गर्न चाहन्छु। नेपालको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि यहाँ सुचित्रा श्रेष्ठजी हुनुहुन्छ, उहाँ पहिलो महिला निर्देशक हो नेपाली चलचित्र क्षेत्रमा। उहाँलाई पनि म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, किनभने हामीले धेरै मान्छेलाई बोलाएका छैनौँ आज। र चलचित्र पत्रकारहरूको एउटा लिडर यहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, हामी सबैको मित्र, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु, किनभने आज हामीले थोरै व्यक्तित्वहरूलाई यहाँ बोलाएका छौँ, धेरै पत्रकार साथीहरूलाई बोलाएका छौँ। यो फिल्मको आज सार्वजनिकरण मात्रै हो, नामको यसो सार्वजनिक गर्ने मात्रै हो पत्रकार सम्मेलनमा। त्यसैले आगामी दिनमा यो फिल्मका धेरै कार्यक्रमहरू हुन्छन्, यसमा हामी सबै देशका दिग्गजहरूलाई, शीर्ष व्यक्तित्वहरूलाई, हरेक तर तबकाका व्यक्तित्वलाई यहाँ बोलाउनेछौँ। त्यसैले म लामो भाषण गर्न चाहन्न, किनभने नेपाली चलचित्र क्षेत्रमा अहिलेको बारेमा तपाईँहरू सबै पत्रकार साथीहरू भुक्तभोगी हुनुहुन्छ। नेपाली चलचित्रको बारेमा नरेशजी जस्तो एउटा साथीले आएर यो कार्यक्रमको आज उद्घोषण गर्नुभएको छ। नेपाली चलचित्र क्षेत्रको एकदम हरेक नसा नसामा व्याख्या गर्न सक्ने साथीहरू यहाँ हुनुहुन्छ, दिग्गज पत्रकारहरू र विश्लेषकहरू यहाँ हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई म आजको कार्यक्रममा आइदिनु भएकोमा र एलिजा गौतम नेपाली चलचित्र क्षेत्रको एउटा नवनायिकाको रूपमा तपाईँहरूको सामु आउनु भएको छ। उहाँको एउटा इच्छा शक्ति पनि छ, क्षमता पनि छ। र तपाईँहरूलाई थाहा छ, दुईटा आमाको सन्तान आज नेपाली चलचित्रमा पहिलो पटक आउँदैछ। अरू मान्छेहरू, अरू युवतीहरू, अरू नायिकाहरू चलचित्र क्षेत्रमा गइसकेपछि, विवाह गरिसकेपछि तपाईँलाई थाहा छ हराउने गर्छ, तर उहाँ त नेपाली चलचित्र क्षेत्रमा अब आउँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ। उहाँले एउटा जुन किसिमको एउटा सङ्कल्प ल्याउनु भएको छ, दुईटा, एउटा छोरा एउटा छोरी भनौँ, दुईटा सन्तानको आमा बनेर आफ्नो एउटा सन्तानलाई जुन स्नेह र माया र प्रेम उहाँले दिइरहनु भएको छ। र म यो कार्यक्रममा आज यो चलचित्र क्षेत्रमा एलिजा गौतमलाई ल्याउनको लागि उहाँको पिता भरत गौतम यहाँ हुनुहुन्न, उहाँ क्यानाडामा हुनुहुन्छ, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। र एलिजा गौतमलाई नेपाली चलचित्र क्षेत्रमा जानुपर्छ भनेर सहयोग गर्ने कवयित्री र उहाँको माता, ममतामय माता गीता गौतमज्यूलाई पनि म, मेरो सासू हुनुहुन्छ, उहाँले जुन किसिमको दुईटा सन्तानलाई उहाँले हेर्नु भएको छ र एलिजालाई जाऊ तिमी चलचित्र क्षेत्रमा काम गर भनेर जुन प्रोत्साहन गर्नुभएको छ, मेरो हृदयदेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। जो क्यानाडामा बस्नुहुन्छ, उहाँ कवयित्री हुनुहुन्छ, उहाँले तर यहाँ आएर नेपालमा आएर अहिले आफ्नो नाति नातिनीलाई खेलाएर छोरीलाई चलचित्र क्षेत्रमा जाऊ भन्ने सासू अथवा ससुरा कमै हुन्छ होला। त्यो एउटा परिवार हो। म एकदम 24 घन्टामा 18 घन्टा व्यस्त हुन्छु, बिहानदेखि बेलुकासम्म। म धेरै मिडियामा छु, तर पनि मैले उहाँलाई किन प्रोत्साहन गरेँ भने मान्छेको इच्छा शक्ति हुन्छ, मान्छेको चाहना हुन्छ। त्यो चाहना उहाँले म गर्छु चलचित्र क्षेत्रमा भनिसकेपछि तपाईँहरूको बिचमा आज आउनु भएको छ एलिजा गौतम। तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले उहाँलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र सफल नायिका र निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा उहाँलाई